जो सुरु सुरुमा हुन्छ नि, जो स्टार्टिङ फेजमा हुन्छ, उनीहरूलाई चाहिँ ट्रिपै ठुलो कुरा हुन्छ, अनि ट्रिपैमा झुम्न पाए होस् जिन्दगी यही हो भन्ने लाग्छ क्या। तर क्रोनिक स्टेजमा पुगिसकेपछि त्यहाँ ट्रिपले पनि काम गर्दैन क्या, नसाले पनि काम गर्दैन होइन। अनि अब म जुन स्टेजमा थिएँ त्यो स्टेजमा त अब पहिला भनौँ न अब कस्टडीदेखि लिएर सबै कुरा भोग्दै आएको मान्छे होइन, पहिला पनि अब फ्यामिलीलाई टर्चर दिइसके त्यही कुराले होइन। अब यहाँबाट काठमाडौँबाट हेटौँडासम्म म हेटौँडामा 88 दिनभित्र पर्दाखेरि होइन, अब बुवा आमाले कति टर्चर खेप्नु भयो होला, त्यहाँसम्म आउनुहुन्थ्यो, भेट्नुहुन्थ्यो होइन। अनि अब त्यो फेजहरू पनि दिमागमा छ नि त कतै न कतै त। अनि त्यो पास्टले गर्दाखेरि पनि त्यो ट्रिपले पनि काम नगर्दो रहेछ क्या। अनि अब त्यो खाँदै जाने क्रममा मैले ठुलै परिमाणमा उठाएर राखेको छु भने त्यो अभियसली डर हुन्छ, त्यो भन्नेले चाहिँ डर छैन भन्ला होइन, तर मसँग धेरै क्वान्टिटीमा छु र मेरो पास्ट पनि त्यस्तै छ, विगतमा पनि बसिरहेको छु भने चाहिँ अभियसली मलाई डर चाहिँ लाग्छ क्या होइन। अब भन्नेले त डर हुँदैन भन्लान्, तर डर चाहिँ यो एक पार्टको तपाईँको पुलिसको साइरन अथवा मोबाइलको ह्यान्ड्स फ्री हुन्छ नि, त्यो नै बज्नुहुन्न भने वाकीटकी बज्या हो कि भने जस्तो फिल हुन्छ क्या। अहिले पनि कति केटाहरूलाई हुन्छ होला त्यस्तो होइन, ह्यान्ड्स फ्रीमा कुरा गर्दा चाहिँ वाकीटकी बज्या हो कि होइन भन्ने कुराहरू चाहिँ हुन्छ क्या त्यो। तर उनीहरूले चाहिँ के भन्छ भन्दाखेरि केही कुराको मतलब हुँदैन, डर भर हुँदैन हो। एउटा कुरा चाहिँ अब फुल ट्रिपमा भए बेला चाहिँ केही मतलब हुँदैन, तर हेलुसिनेसन भन्ने ट्रिप यस्तो हो कि जुन कुरा हुँदै हुँदाको छैन त्यही कुरा चाहिँ भइरहेको फिल हुन्छ क्या। त्यो ट्रिप भनेको चाहिँ अलिकति डरै लाग्ने खाले नै हुन्छ क्या। मैले चाहिँ नि अब ड्रग छोड्नलाई चाहिँ मेन फिल गरेको भनेको सर्भाइभ गर्नलाई अथवा भनौँ न यो ड्रग छोडेर लाइफ बिताउन पर्छ भन्ने कुराहरूमा चाहिँ पहिल्यैदेखि सोच चाहिँ थियो होइन। तर कता कता मलाई एक दुईवटा कुराहरूले चाहिँ अड्काइराखेको थियो क्या। अनि जस्तै अब भनौँ न एउटा यस्तै म इन हाउसै थिएँ, भित्रै थिएँ, अनि हाम्रो क्षितिज दाईको चाहिँ बर्थडे थियो क्या त्यतिखेर, लगभग लगभग 5 इयर्सको बर्थडे होला सायद है, मलाई एक्ज्याक्ट याद भएन, तर जहाँसम्म लाग्छ 5 इयर्सकै हुनुपर्छ। अनि त्यो बर्थडेमा चाहिँ उहाँले चाहिँ आफ्नो हुन्छ नि त सबै कुराहरू भन्दै गर्ने क्रममा चाहिँ मैले चाहिँ त्यहाँबाट चाहिँ एउटा पार्ट चाहिँ सिकेँ क्या। सेम इन्सिडेन्ट क्षितिज दाईको जस्तो भएको थियो, मेरो पनि सेम इन्सिडेन्ट हो क्या होइन। अनि उहाँ क्लिन भएको 2 वर्षमा उहाँले त्यो कुरा फेस गर्नु भयो र खानु भएन होइन, तर म चाहिँ त्यही कुरालाई चाहिँ अगाडि राख्दै खाँदै थिएँ क्या, खाएरै मर्छु भन्ने सोचमा चाहिँ दौडिरहेको थिएँ। अनि मलाई चाहिँ के लाग्यो भन्दाखेरि क्षितिज दाइले यसरी खाएर त छोड्नु भयो होइन, खानु भएन त्यत्रो क्राइसिस भेटेर त, म चाहिँ त्यसलाई नै देखाउँदै बारम्बार किन खाँदैछु त भन्ने कुरा चाहिँ मैले त्यहाँबाट सिक पाएँ क्या। अनि कस्तो हुँदो रहेछ भन्दाखेरि सेयरिङ गर्दाखेरि मैले कुनै कुरा सेयर गरिरहेको छु भने त्यो कुरा चाहिँ अगाडिको मान्छेले कतिको ध्यानपूर्वक सुनेको छ र उसले त्यो मेरो सेयरिङबाट चाहिँ केही न केही कुरा चाहिँ लिन पाउँछ अथवा लिएर चाहिँ काम गर्न सक्छ है भन्ने कुरा चाहिँ मलाई त्यहाँबाट नि पाठ मिल्यो क्या। अनि मैले त्यही कुरालाई भनौँ न मनन गर्दै र आजको दिन त अब त्यो जुन कुरालाई मैले ठुलो प्रब्लम भनेर सोचिरहेको थिएँ नि त, आखिरमा त्यो केही पनि होइन रहेछ क्या होइन। आजको दिन अब यो 7 वर्ष रनिङ हुँदैछु, नर्मल चलिरहेछ, फ्यामिलीसँग पनि राम्रै छ, सबै कुरा राम्रो छ, तर जुन कुरालाई इस्यु बनाएर मैले खाइरहेको थिएँ त्यो आखिरमा इस्यु नै होइन रहेछ क्या, त्यो फोकट मेरो दिमागको भ्रम मात्र रहेछ भन्ने कुरा चाहिँ आज आएर चाहिँ आफैलाई पनि फिल हुन्छ क्या। किन भन्दाखेरि हाम्रो लाइफबाट कोही जान्छ भने होइन कसैलाई हामीले रोक्न सक्दैनौँ रहेछ क्या होइन। अनि ऊ जाने मान्छे गइसक्यो, उसको पिरमा चाहिँ म चाहिँ किन रिग्रेट गरेर खाइराख्ने त होइन, मेरो पनि त नयाँ लाइफ छ, मैले पनि त नयाँ लाइफ सुरु गर्न पाउँछु भन्ने त्यो पार्ट चाहिँ मैले सिकेँ क्या। त्यहाँबाट मेरो लाइफ यस्तो मजाले चेन्ज भयो कि त्यो एउटा भनौँ न बर्थडे सेलिब्रेसनबाट अनि मेरो दिनचर्या त्यही अनुसारले बिस्तारै बिस्तारै चेन्ज हुँदै गयो। म पनि आफैमा हुन्छ नि अब ल बलियो हुनुपर्छ भन्ने सोचहरू पनि बिस्तारै बिस्तारै 18 महिनाको अन्तरालमा बिस्तारै बिस्तारै आउँदै गए र त्यही कुराहरूलाई मध्यनजर राखेरै मनमा एउटा गाँठो पारेर आजको दिनसम्म यही फिल्डमा काम गर्दैछु। आजको दिन स्टिल भनौँ न करेन्ट ड्रग युजरहरूसँगै काम गरिरहेको छु होइन। उहाँहरू आउनुहुन्छ, सर्भिस लिनुहुन्छ होइन। अब भनौँ न मलाई पनि खान मन लाग्ने हो भने अथवा मैले खानुपर्छ भन्ने हिजोको सोच भइदिए भए आजको दिनसम्म म यो कुर्सीमा यत्रो वर्ष टिकेर म बस्नै सक्दैन थिएँ क्या। त्यही भएर सोचमा पनि बलियो भएको छु, खुसी लाग्छ आजको दिन नसामुक्त भएर होइन यसरी सर्भिस दिन पाउँदाखेरि। र त्यो एउटा भनौँ न क्षितिज दाईको सेयरिङले चाहिँ मेरो लाइफमा चाहिँ ठुलो चेन्ज आयो क्या। म रिह्याब बस्दाखेरि अब मैले मेथाडोन भन्ने ओएसटी सब्सटिट्युट लिइरहेको थिएँ होइन। अनि त्यो सब्सटिट्युट लिइरहेको थिएँ, त्यसको चाहिँ साइड इफेक्ट चाहिँ भनौँ न अब छोड्दाखेरि चाहिँ अब 40 भनेको एकदम हाई डोज हुँदो रहेछ। अनि त्यो छोड्दाखेरि चाहिँ जिउ दुख्ने, निन्द्रा नलाग्ने होइन, त्यो गाह्रोले गर्दाखेरि नसाभन्दा नि मलाई त्यो गाह्रोबाट बाहिर निक्लिनु गाह्रो भइरहेको थियो क्या। ढाड दुख्ने होइन, निन्द्रा नलाग्ने। म 2 महिनासम्म राम्रोसँग सुत्नै सकेको थिइनँ। अनि दाइले चाहिँ मलाई राति सुत्ने बेला औषध दिनुहुन्थ्यो होइन। अनि पछि 1 महिना चान्चुन बितिसकेपछि स्टप गरिदिनु भयो। त्यसपछि 3 दिन जति हेर्नुभयो क्यारे, 3 दिनसम्म म फेरि सुत्न सकिनँ। अनि फेरि औषध दिनुभयो। अनि त्यसपछि डोज घटाउँदै लिएर जानुभयो दाइले पनि आफ्नै तरिकाबाट होइन। अनि भनौँ न बिस्तारै बिस्तारै 2 महिनापछि अनि औषधि छुटाउनु भयो। 2-2.5 महिनापछि बल्ल म सुतेको होला क्या राम्रोसँग, बिना नसा मतलब बिना औषधि होइन, बिना केमिकल चाहिँ मजाले सुतेको भनेको 2 महिनापछि मात्र हो क्या। 2 महिनासम्ममा चाहिँ मलाई त त्यो नसाभन्दा पनि यो कुराहरूबाट चाहिँ बाहिर कसरी निक्ल्यौँ भन्ने भएको थियो क्या। नसा खाने त त्यो 2 महिनापछि चाहिँ बल्ल फिलिङ्सहरू आयो क्या होइन। पहिला चाहिँ त्यो गाह्रोबाट निक्ल्यौँ भन्ने नै थियो। जब सबै गाह्रोबाट निक्लियो अनि फेरि अब 2-4 दिनपछि चाहिँ अब केटाहरू कुरा गर्दै थियो, मलाई पनि अलिकति ट्याटो हातमा त्यो बिग्रेको ट्याटोहरू थियो मेरो, अनि त्यसलाई बनाउनु थियो। त्यो बनाउने क्रममा चाहिँ म गएर चाहिँ ट्याब्लेट चाहिँ खान्छु अरू चाहिँ खान्न भन्ने सोच थियो क्या मेरो त्यतिखेर पनि होइन। आफै गए पनि मेरोमा त्यो सोच थियो। अनि त्यही क्षितिज दाईको त्यो सेयरिङ सुनेपछि अब चाहिँ हुन्न है, मैले पनि स्टप गर्नुपर्छ, मनको कुराहरू राख्यो भने हल्का हुन्छ भनेर मैले पछि क्षितिज दाईसँग 1 to 1 मागेँ, उहाँसँग 1 to 1 गरेँ। ममा यस्तो यस्तो फिलिङ्स आइरहेछ, यस्तो गाह्रो भइरहेछ भनेर कुराहरू गरेँ। अनि क्षितिज दाईले पनि मलाई के भन्नुभयो भन्दाखेरि, ल ठिकै छ नि त, तिमीलाई गाह्रो छ भने होइन तिमीले यो कुराहरू राख्यौ, अब भोलिदेखि अथवा 2-4 दिनपछि यो कुराहरूले तिमीलाई गाह्रो बनाउँदैन भनेर भनेको लगत्तै भनौँ न 8-10 दिनपछि त मलाई त्यो खाने फिलिङ्सहरू पनि आउन छोड्यो क्या। अनि रहेको कुरा सेन्टर बसुन्जेलमा त त्यो ट्याब्लेट खान्छु भन्ने सोच एकचोटि आएको हो। त्यसपछि मैले त्यो कुराहरू सेयर गरेपछि मलाई सायदै खान्छु भन्ने सोच चाहिँ आएन कहिले पनि। र एकैचोटि आएको भनेको मेरो 2 वर्षको बर्थडे थियो, 2 वर्ष रनिङ थियो र मेरो कार्तिकमै बर्थडे, जन्मदिन पनि बायोलोजिकल बर्थडे पनि मेरो कार्तिकमै पर्छ क्या। अनि बर्थडेमा चाहिँ बहिनीहरूले चाहिँ सरप्राइज पार्टी अर्गनाइज गरेको थियो। अनि त्यो बेलामा 2 वर्षको छोडेको 2 वर्ष भइसकेको थियो म। अनि हाम्रो चाहिँ अब त्यो ठमेलमा क्लबमा चाहिँ बहिनीले सरप्राइज पार्टी अर्गनाइज गर्यो। हामी सबैजना गयौँ। मैले चाहिँ अब पबमा जान लागेको हो, छिद्दाई जमसँगै मलाई गाह्रो हुन्छ एक्लैलाई जस्तो फिल भएर चाहिँ मैले छिद्दाईलाई पनि लिएर गएँ। र भन्दै त्यहाँ बस्दै गर्दा त्यहाँको इन्भाइरोमेन्ट हेर्दाखेरि अब त्यो हुन्छ नि सबैजना खाएर होइन पुरा रमाइलो गरेर, खालि रमाइलो पार्ट मात्र देखेँ क्या। अनि यिनीहरू यस्तो रमाइलो गरिरहेको छ, म नखाइकन कसरी रमाइलो गर्न सक्छु भन्ने फिलिङ्स आयो क्या त्यतिखेर चाहिँ। हो 2 वर्षमा मलाई यति गाह्रो बनायो त्यो दिन, मेरै बर्थडेको दिन, यस्तो खतरा क्रेभिङ आयो कि म खान्छु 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 भन्ने फिल भयो क्या मलाई होइन। अब चाहिँ म खान्छु, नखाइकन म यहाँ बस्नै सक्दिनँ भन्ने भएपछि मैले सिधै चित दाइकहाँ गएँ। चित दाइलाई गएर दाइ मलाई एकदम गाह्रो भयो, मलाई एकदम खाने फिलिङ्स आइरहेको छ, म के गरौँ होइन, कि यहाँबाट भागिहालौँ होइन, यहाँ बस्दै नबसौँ कि होइन भने यहाँ बस्यो भने एकछिन बस्यो भने म खान्छु भनेर मैले भनेँ। अनि चित दाइले अनि साइडमा ल्याउनु भयो मलाई, एउटा चुरोट खाऊ भन्यो, चुरोट एउटा खाएँ। अनि एकछिन यत्तिकै यत्तिकै कुराहरू गर्नुभयो, यो फिलिङ्स एकछिनको लागि हो, यताउता हो, एकछिनमा डाइभर्ट भएर जान्छ, तिमी धेरै टेन्सन नलिऊ होइन, म छु, त्यस्तो टेन्सन लिनु पर्दैन होइन, केही पऱ्यो भने म सम्हाल्छु भन्ने कुराहरू गरेर त्यो एउटा चुरोट सकुन्जेलपछि अनि कुराहरू भइसक्यो, चुरोट पनि सक्यो, चुरोट फ्याल्यो, ल जाउँ भित्र भन्यो। हामी भित्र छिर्यौँ। भित्र छिरेपछि कस्तो भयो भन्दाखेरि त्यहाँ त्यो माहौलमा फेरि म अर्कै मान्छे भएर छिरे जस्तो फिल भयो क्या मलाई, त्यो क्रेभिङ भन्ने कुरै भएन क्या। त्यसपछि हामी भित्र छिर्यौँ, बहिनीहरू त्यहाँ टकिला खाइरहेछ होइन। अनि त्यसपछि आएर अब मेरो मिसेसले पनि खाइरहेछ, सबै इन्जोय गरिरहेछ, मेरो भाइले होइन, सबैले इन्जोय गरिरहेछ खाएर। हामी चाहिँ अनि कोल्ड ड्रिङ्क्स र चुरोट एउटामै रमाएर त्यो रात काटेर आएँ। त्यो रातपछि मलाई आजको दिनसम्म यत्रो 7 वर्ष 5 वर्ष बित्यो, त्यो रात बित्या पनि होइन, 5 वर्ष बित्यो, कहिले पनि त्यो खान्छु खानै पर्छ भन्ने फिलिङ चाहिँ आएन।